नमस्कार नमस्कार, स्वागतम स्वागतम आदरणीय भगवान रूपी दर्शकहरूमा। आज म यस्तो छुट्टै किसिमको भिडियो प्रस्तुत गर्ने प्रयत्न गरिरहेको छु। पक्कै पनि मेरा आदरणीय दर्शकहरूको मन छुन्छ कि छुँदैन, म प्रस्तोताको मन छोयो, त्यसकारण यस्ता भनाइहरू मैले यहाँहरूमा प्रस्तुत गरेको छु। यहाँहरूको विचार, यहाँहरूको राय पक्कै पनि मेरो प्रस्तुतिप्रति चाहिँ कमेन्ट गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। नेपाली परिवेश, नेपाली समाज र नेपाली सामाजिक अवस्थाको बारेमा एउटा भनाइ मैले यहाँहरूमाझ प्रस्तुत गर्न गइरहेको छु। नेपाल पहाडै पहाड प्रकृतिले भरिएको छ, सहर पनि छ, गाउँ पनि छ। यसरी गाउँ र सहरको बीचमा मैले देखेको एउटा फरकपन, एउटा भनाइ यहाँहरूमा प्रस्तुत गर्न गइरहेको छु। आदरणीय दर्शकवृन्द, स्वीकार्नुहोला र आफ्नो राय सल्लाह पनि पेश गर्नुहोला। आदरणीय दर्शकवृन्द, गाउँमा एउटा चल्दै आएको चलन के छ भने गाउँघर विकट हुन्छ, होइन, गाउँघर चाहिँ दुर्गम हुन्छ। त्यो ठाउँमा कस्तो संस्कार र त्यस कस्तो परम्परा हुन्छ, त्यो कुरा मैले यहाँहरूमा प्रस्तुत गर्न गइरहेको छु। यहाँहरू पनि गाउँले जीवनको परिवेशको हुनुहुन्छ। गाउँमा एउटा चलन के हुन्छ भने गाउँमा एकजना बुढाबुढी गाउँमा बस्छन् होइन। त्यसपछि उनीहरू साँझमा भएको एउटा वार्तालाप, एउटा कुराकानी, संवादलाई मैले यहाँहरूमा भिडियोमा प्रस्तुत गरेको छु। साँझमा सुत्ने बेलामा साँझ परिसकेको हुन्छ, रात परिसकेको हुन्छ। बुढाले आफ्नो श्रीमतीलाई भन्छ होइन, ऊ पारी गाउँमा हेर त बुढी, पारी गाउँमा दिपदिप बत्ती बलिरहेको छ, त्यहाँको माइला दाई बिरामी थियो, पक्कै पनि केही च्याप्यो कि होइन, केही समस्या आइपऱ्यो कि होइन, बिरामीले च्याप्यो होला, खोइ मलाई टुकी ल्याऊ त, एउटा टुकी के टर्च ल्याऊ त, म अब त्यहाँ भेट्न जानु पर्यो भनेर आफ्नो बुढीलाई भन्छन् चाहिँ बुढाले। र बुढीले टर्च लिएर त्यो बिरामीलाई कुर्न त्यहाँ जान्छन् चाहिँ त्यो बुढा। गाउँको परिवेश होइन, पारी दिपदिप बत्ती बलिरहेको छ, पक्कै पनि बुढा ती माइला दाईलाई चाहिँ बिरामीले च्याप्यो होला, त्यसकारण त्यहाँ कुर्न जानु पर्यो, समस्या पर्यो होला, त्यहाँ जानुपर्छ भनेर यसरी मानवीयता देखाएर चाहिँ जान्छन् चाहिँ बुढीसँग टर्च लाइट मागेर टर्च लाइट बाल्दै त्यो माइला दाईको घरमा भेट्न जान्छन्। यो गाउँले परिवेश। यस्तै गरी फेरि अब सहरीय परिवेश, सहरी परिवेशमा बुढाबुढी सहरमा बसेको आधुनिकता होइन, मोडर्न अहिलेको चाहिँ नयाँ युगको। अनि बुढाले चाहिँ आफ्नो बुढीलाई भन्छ, साँझ परेको हुन्छ, ए बुढी छिमेकीमा हेर त, त्यहाँ चाहिँ नि केही खोकिराखेको छ, बुढो मान्छे खोके जस्तो छ, त्यस्तो छ, छिटो बत्ती निभाऊ, बत्ती निभाएर छिटो चाहिँ अब छिटो छिटो सुतिहाल्नुपर्छ, किनभने अब त्यहाँ केही समस्या पऱ्यो भने बोलाउन आउँछ, फेरि हामीलाई बोलाउन आउँछ, त्यसकारण हामी छिटो सुतिहालौँ, हामी निदाएको चाहिँ अभिनय गरौँ छिटो भनेर सहरमा चाहिँ त्यो भन्ने चलन छ भनेर भनिन्छ है। यसरी मैले भन्न खोजेको सारगर्भित कुरा के हो भने आधुनिकता र चाहिँ विकास र चाहिँ परिवर्तन र आधुनिकताको बारेमा मैले फरक पनि देखाउन खोजेको। गाउँले परिवेश किन अर्ग्यानिक छ, किन कसरी चाहिँ बसेको छ भन्ने कुरा र गाउँ र सहरको फरकपन मैले यहाँहरूमा प्रस्तुत गरेको। यहाँहरूको विचारमा कस्तो लाग्दछ मैले अघि नै भनिसकेँ नि होइन। गाउँले परिवेशमा होइन, गाउँमा चाहिँ पारी गाउँको चाहिँ माइला दाई केही बिरामी थियो, अहिले च्यापे होला, दिपदिप बत्ती बल्दैछ, खोइ त्यो टर्च ल्याऊ त बुढी भनेर चाहिँ ऊ चाहिँ माइला दाईलाई भेट्न जान्छन् भने, बिरामीलाई कुर्न जान्छन् भने सहरमा के हुन्छ भने ल खोकिरहेछन् त्यहाँ चाहिँ अब भरे समस्या पर्छ, भरे चाहिँ बोलाउन आउँछ, छिटो बत्ती निभाऊ, बत्ती निभाएर छिटो चाहिँ अब निदाएको अभिनय गर्नु पर्यो भनेर सहरी परिवेशमा भन्छन्। यो मैले के हो भने यो आधुनिकता र अहिले मोडर्न, अहिले चाहिँ आधुनिकता युगमा गाउँले जीवनलाई पाखे भनेर भनिन्छ नि होइन, त्यो बिचमा फरकपन मैले यहाँहरूमा आज प्रस्तुत गर्न गइरहेको छु। यहाँलाई कस्तो लाग्दछ मेरो भनाइप्रति यहाँहरूको परिमार्जित सल्लाह सुझावको कमेन्ट पनि यहाँले मेरो भिडियोमा गरिदिनु हुनको लागि पनि म हार्दिक अनुरोध गर्दछु। आदरणीय दर्शकवृन्द, मैले केसँग जोड्न खोजेको हो भने मानिसको जीवनमा, समाजमा जिन्दगीको सबैभन्दा अप्ठ्यारो र गाह्रो काम के होला तपाईँहरूले अनुमान गर्नु त? मेरो विचारमा लाग्दछ जिन्दगीमा यो हाम्रो सामाजिक जीवनमा सबैभन्दा गाह्रो काम भनेको के हो त? हाम्रो समाजमा आफन्तहरूलाई चिन्नु, आफ्नोपन चिन्नु, त्यही हो चाहिँ आफन्त पहिचान गर्नु नै सबभन्दा गाह्रो काम हो। त्यसैले भन्ने गरिन्छ, हैन? आफन्त भनेको कुन हो चाहिँ हैन? यसरी आफन्त चिन्न साह्रै नै गाह्रोको कुरा हो भनेर भनिन्छ। त्यसैले भन्ने गरिन्छ, रगतको नाताले मात्र चाहिँ सम्बन्ध बलियो हुँदैन। सम्बन्ध बलियो हुनको लागि त भावनात्मक नाता चाहिँ बलियो हुनुपर्दछ। त्यसैले त भनिन्छ हैन, मैले फेरि पुनः दोहोऱ्याएर भने, रगतको नाताले मात्र सम्बन्ध राम्रो हुने होइन। यो सम्बन्ध राम्रो हुनको लागि, टिकाउ हुनको लागि भावनात्मक नाता नै के हुन्छ, सबभन्दा बलियो हुनुपर्दछ। रगतको नाताभन्दा भावनात्मक नाता बलियो हुन्छ भन्ने मलाई चाहिँ लाग्दछ। यहाँहरूको विचार कस्तो लाग्दछ आदरणीय दर्शकबिन, आफ्नो राय पेश गर्नुहोला है। आदरणीय दर्शकबिन, फेरि यस्तै सान्दर्भिक मैले अर्को भनाइ यहाँहरूमा मैले प्रस्तुत गर्न गइरहेको छु है। तपाईँको जीवनमा कहिले पनि केही पुगेन, सधैँ समस्या मात्रै पुग्यो, सधैँ चाहिँ अभाव मात्र भयो भनेर चाहिँ निराश कहिले पनि नहुनु। ताकि मलाई सधैँ समस्या मात्रै आइपर्यो, मलाई कहिले पनि पुगिसरी पनि आएन, पुगेन भनेर चाहिँ चिन्तित, निराश र उदास कहिले पनि नहुनु। किनकि सबै कुरा पुगिसरी आएको दिन कुर्दा कुर्दै चाहिँ अथवा पुगिसरी आएको दिन त, सबै पुगिसरी भइसकेको दिन त तपाईँको जिन्दगी नै समाप्त भइसकेको हुन्छ। यो भनाइ कस्तो लाग्यो आदरणीय दर्शकबिन? आदरणीय दर्शकबिन, फेरि अर्को भनाइ यहाँहरूमा प्रस्तुत गर्न गइरहेको छु। तपाईँको जीवन, तपाईँको यात्रा जति नै कठिन, जति नै अप्ठ्यारो किन नहोस्, ताकि तपाईँको बाटो, तपाईँ हिँड्ने बाटो, तपाईँ हिँड्ने यात्रा जति नै अप्ठ्यारो, कठिन किन नहोस्, तर तपाईँलाई साथ दिने, तपाईँलाई सहयोग गर्ने मान्छे सही फेला पार्नु भएको छ भने, हैन, सही मान्छे फेला पार्नु भएको छ भने तपाईँको यात्रा त्यसै सफल बन्दछ। ताकि तपाईँको यात्रा त्यसै सफल हुन्छ, तपाईँको यात्रा त्यसै सहज हुन्छ, हैन त? तपाईँको यात्रा जति नै कठिन होस्, तपाईँको बाटो जति कठिन बाटोमा हिँड्नु भए पनि तपाईँलाई साथ दिने सही मान्छे चाहिँ फेला पार्नु भएको छ भने तपाईँको यात्रा सहज हुन्छ भन्ने मलाई लाग्दछ। यहाँहरूको भनाइ कस्तो लाग्दछ कमेन्ट गर्नुहोला है आदरणीय दर्शकबिन। आदरणीय दर्शकबिन, फेरि अर्को भनाइतिर म लम्की है। आदरणीय दर्शकबिन, यो जरुरी छैन कि, यो आवश्यक छैन कि, यो हुनैपर्छ भन्ने कुरा होइन कि, हैन? तपाईँ आफ्नो महत्त्व, आफ्नो आवश्यकता सबैले बुझिदिउन्, सबैले बुझ्छन्, सबैले महत्त्व बुझ्छन् भन्ने कुरा यो सत्य होइन, यो हुन पनि सक्दैन। तराजुले त केवल तौल नाप्छ नि होइन, तौल मात्र, वेट मात्रै नाप्दछ, ताकि त्यसले गुणस्तर नाप्दैन। भन्नाको अर्थ सबैले तपाईँको महत्त्व नबुझ्न पनि सक्छन्, समय चाहिँ नेटो काटिसकेपछि बुझ्न पनि सक्छन्। त्यसकारण धैर्य गर्नुहोला, आफ्नो कर्तव्य परायणमा सदैव चाहिँ हजुर लागिरहनुहोला। तपाईँको महत्त्व बुझेन भनेर तपाईँले आफ्नो कार्य चाहिँ नछोड्नुहोला, आफ्नो कर्म नछोड्नुहोला। मैले केसँग जोडेँ, तराजुले एउटा तौल मात्रै जोख्छ, त्यसले गुणस्तर जोख्दैन भनेर चाहिँ यहाँलाई चाहिँ राखिनँ है। यहाँलाई चाहिँ कस्तो लाग्यो भनाइ? आदरणीय दर्शकबिन, तपाईँले सबैको इज्जत गर्नुभएको छ, तपाईँले सबैलाई सम्मान गर्नुभएको छ, तपाईँको यो असल संस्कार हो। तर तपाईँले कसैको भरोसा पाउनु भएको छैन, भरपर्दो भरोसा पाउनु भएको छैन, हैन? तपाईँले सबैको सम्मान, संस्कार, इज्जत गर्नुभएको छ भने यो तपाईँको संस्कार हो। तपाईँले कसैको भरोसा पाउनु भएको छैन भने यो तपाईँको जीवनको, जिन्दगीको भोगाई हो। यहाँलाई कस्तो लाग्यो आदरणीय दर्शकबिन यो भनाइ? आदरणीय दर्शकबिन, जिन्दगी भनिएको किन रहेछ? अप्ठ्यारो भएर, सङ्घर्ष भएर, गाह्रो भएर, मुस्किल भएर नै जिन्दगी भनिएको हो। सहज, सुन्दर र आनन्द मात्र भएको भए त त्यसलाई सपना भनिन्थ्यो। सपना भनिन्थ्यो त जिन्दगी भनिन्थ्यो। त्यसैले मैले भन्न खोजेको कुरा, जिन्दगी नै के हो त? मुस्किल पनि हो, सङ्घर्ष पनि हो, समस्या पनि हो, सबै कुरा हामी बुझ्नु पर्दछ। सहज र सुन्दर र आनन्द मात्र भए त त्यो त के हो? सपना मात्र हो। आदरणीय दर्शकवृन्द, यसरी सपना देख्ने अनि सङ्घर्ष गर्ने जीवन र सपना बीचको सम्बन्ध हो भन्ने मलाई लाग्दछ। आदरणीय दर्शकवृन्द, यहाँलाई कस्तो लाग्दछ आफ्नो भनाइ प्रस्तुत गर्नुहोला।
आदरणीय दर्शकवृन्द, मैले एउटा यो छोटो भनाइहरू यहाँहरूमाझ राखेँ, प्रस्तुत गरेँ। यहाँहरूको विचारमा, यहाँहरूको रायमा कस्तो लाग्यो र यहाँलाई जस्तो लाग्यो त्यस्तै कमेन्ट गरिदिनु होला। यहाँको दिन सुखद रहोस्, मङ्गल रहोस्।